गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु म आज पनि फेरि। र साथीहरू, आज चाहिँ राति 2 बजेर खै कति मिनट गएको थियो, त्यो टाइम चाहिँ ठ्याक्क चाहिँ हेरिनँ, तर 2 चाहिँ बजेको थियो, 2। महसुस भयो मलाई पनि भूकम्पले धक्का हानेको। सो म चाहिँ उठिनँ, बेडमै सुतिरहेँ। म हल्लाइरहेको थियो, भूकम्प आइरहेको थियो, म सुतिरहेको थिएँ, उठिनँ म चाहिँ। किनभने मलाई खासै त्यस्तो भूकम्पहरू आउँदाखेरि मलाई त्यति धेरै चाहिँ झटपट्टै डर चाहिँ लागिहाल्दैन होइन, उठेर भागी चाहिँ हाल्दिनँ। जे होस् हल्लायो मजाले नै, म सुति नै रहेँ। र त्यस्तै भयो साथीहरू, सबैजनाको कता कता हुनुहुन्छ, एकदम मजाले स्टे सेफ भन्न चाहन्छु। राम्रोसँगले बस्नु होला, सेफ भएर बसिदिनु होला। अब हामी ठुलो मान्छे त भाग्न सकिन्छ, विशेष गरी बच्चाहरू अनि बुढाबुढी मान्छेहरू जो चाहिँ हाम्रो कोपा कोमाहरू हुनुहुन्छ, बुढाबुढी होइन, आमा बुवा, उहाँहरूलाई चाहिँ एकदम तरिकाले आफ्नै पासमा राख्नु होला, जो जति सक्ने मान्छेहरू हुनुहुन्छ अलिकति भन्दै आजको दिन चाहिँ हामी सुरुवात गरौँ। आज चाहिँ हामी म, नाना र रुबल चाहिँ निम्तो मान्नु जान्छु मलाई जस्तो छ, तर हेरौँ let's see के हुन्छ। अब भराइसम्ममा मन लाग्यो भने चल्दिने हो, मन लाग्यो भने नचल्दिने हो त, त्यही त हो नि साथीहरू। मैले आजको दिन चाहिँ यस्तो छ, आजको दिनभन्दा बिहान चाहिँ है, यो चाहिँ पहिला पनि भूकम्प आउँदाखेरि यस्तै भएको थियो। सो आज पनि यस्तै यस्तै छ एकदम होइन, एकदम उराठ लाग्दो, एकदम अल्छी लाग्दो दिन बिहानी होइन। सो यस्तो बिहान भयो भने चाहिँ झ्याउ लाग्छ सबैलाई नै, मलाई पनि झ्याउ लाग्छ बिहान बिहानै। यो चाहिँ के भन्छ, मौसमले च्यालेन्ज गरेर टुच्च हानेर सुत्ने खालको, उठ्नै मन नलाग्ने खालको टाइपको मौसम दिन्छ छ आज पनि। सो फेरि पनि भूकम्प आउन सक्ने सम्भावना प्रबल छ। त्यही भएर साथीहरू एकदम सबैजना स्टे सेफ, एकदम सेफसँगले बस्नु होला, रहनु होला, जो जता भए तापनि। जो जुनसुकै नेपालमा जुनसुकै ठाउँमा हुनुहुन्छ, प्लेन आएको आएकै गर्छ। यो हाम्रो बाटो चाहिँ प्लेनको रुट पर्छ कि हाम्रो घरको माथि चाहिँ प्लेनको रुट पर्छ। सो प्लेन यत्तिकै हो, ग्याङ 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 आएको आएकै आएको आएकै, दिमाग खराब। अनि नेपालमा जता जता नेपाली हाम्रो बासी जति हुनुहुन्छ, जता जता बस्नुभएको छ, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, जता जता छरिएर बस्नुभएको सबैलाई स्टे सेफ भन्न चाहन्छु है त। सो साथीहरू, let's go, आजको दिन सुरु गरौँ, let's go. हामी आइसकेका छौँ पार्टीमा। हेलो, हेलो गर्नु न, हेलो। हेलो। हाम्रो छत्र दाजुलाई पनि भेटियो पार्टीमा।
स्वाग छुट्टै छ सबैको स्वाग।
माइजू कोमाहरूलाई पनि भेटिसक्यौँ हामीले। पाबी दाइले चिनाउनु रहेछ भाउजू।
ए कोबा, ठिक छ? हजुर।
यहाँ चाहिँ हाम्रो कान्छी चेली कोमालाई पनि भेटिसक्यौँ बल्ल बल्ल। हेलो।
हेलो। ए,
भिडियो बनाए?
किन हो?
Thank you.
I'm back.
I'm back.
Yes.
सेवा काकी। ए हामी त बल्ल अब चाहिँ खुसी भयो है हाम्रो टिम भेटिएर। हस्। ल गाइज, हामी चाहिँ अब यहाँ इटिङ गर्नुपर्छ। खाऊ न। उहाँ दाइ चाहिँ हाम्रो दयाङ दाईको दाजु हुनुहुन्छ, ठुलो दाजु। म यहाँ छु, रुबल यहाँ छ। ओके गाइज, हाम्रो चाहिँ अब यहाँनिर स्न्याक्स लिन थालिसकेका छौँ। रुबललाई चाहिँ के अरे रुबल, त्यो भनेको के हुँदो रहेछ अरे?
क्रिस्टल भने क्रिस्टल हुँदो रहेछ।
क्रिस्टल भनेको क्रिस्टल हुँदो रहेछ भन्दैछ। सो यता चाहिँ खाइसक्नुभयो, दाइले पनि खाँदै हुनुहुन्छ। मेरो चाहिँ यहाँ छ। सो म पनि अब ट्राई गर्छु कस्तो रहनेछ। ऊ हामीले चाहिँ बडाहरूलाई पर भेट्यौँ, कोपा बडाहरू सबैजना आउनुभएको रहेछ। सो गाइस यस्तै छ। ल हेर्नु सक्नुहुन्छ, उता चाहिँ बेहुला बेहुली बसिरहनु भएको, हामी चाहिँ अब यतातिर तोड्ने हो, चल्दिने। तोड्नाको फोडना चल्दैन। यता मेरो भिडियो देखा त एकचोटि मलाई, म खान्छु कस्तो छ, म रिभ्यू दिनु पऱ्यो यहाँको। ओके सो गाइस मेरो खाएँ है त।
त्यो त मिठो छैन,
ठिकै रहेछ।
त्यो त मिठो छैन।
हाई, म यताबाट यस्तो। हाई हाई,
त्यो देखा देखा जस्तो लाग्छ।
दयाङ मामाको बहिनी हो, ठुलो बहिनी। नमस्ते, आशीर्वाद, म यहीँबाट आशीर्वाद दिन चाहन्छु। सो गाइस हामी चाहिँ यहाँ सबैजनालाई भेटिरहेको अवस्था, हामीले सबैजनालाई भेटिरहेको अवस्था। हाई,
चियाइदिउ।
हामी सबैजना भेट भइसकेका छौँ यहाँनिर हाम्रो टिमहरू। खोइ पापी दाइ चाहिँ कहाँ जानुभयो? यहाँ चाहिँ एकदम फोटोसुट भइरहेछ गाइजहरूको,
Time is money, money is time.
Photoshoot. म चाहिँ यहाँ
Time is money, money is
सारी बिगारेर बसिरहेको छु। फोटोसुट भइरहेछ गाइज। अनि हाम्रो माइला चाहिँ आज बिजी छ। माइलाको बा तेल निक्लिनु। माइला भेरी भेरी बिजी आज। रुबल मम्मीलाई बोलाएर आइज न। हामी चाहिँ गाइस यहाँ उयो च्याब्रुङ नाच्नु पऱ्यो भनेर आएको, तर नाच्नु सकिएन, पानी परिरहेछ आज, त्यही भएर नाचिएन। अब हामी पनि जान ऊ पर कता छ होला।
छोड्नु न त नि।
च्याब्रुङ च्याब्रुङ। यो त खतरा नाच्छ नि,
मलाई त
खतरा।
यहाँ चाहिँ उहाँहरू ट्रेडिसनल एकदम भएर आउनु भएको रहेछ। ल, भाउजूले चाहिँ फोटो खिचिसक्नुभयो। भिडियो। मामाहरूसँग उहाँहरूले चाहिँ ट्रेडिसनल ड्रेस लाउनु भएको छ। कति राम्रो राम्रो देखिनु भएको छ आमाहरू। हेलो। उहाँहरूले सबैजनाले कस्तो ट्रेडिसनल लाउनु भएको रहेछ लुगा, राम्रो देखिनु भएको थियो। उहाँहरू चाहिँ पुरा च्याब्रुङ नाचिरहनु भएको छ। ध्रुव लाउ। भिडियो बनाइदिनु त दाइ।
तिमी नाच न।
ल, बनाइदिनु, यतिकै बनाइदिनु ल। भिडियो बनाउँछु। सकिनँ गाइस, सकिनँ मैले। गिभ अप गरेँ है, जानिनँ मैले नाच्नलाई। यता त ए च्याम्पियन भइसक्यो गाइजहरू एकदम।
ल हामी चाहिँ यहाँ माइजू कोमाहरूलाई भेटिसक्यौँ। सो गाइज अब हामी चाहिँ फोटो खिच्न लागेको है, यहाँनिर फोटो सेसन हुँदैछ। खान्ते पिन्ते चाहिँ यता रहेछ, डिनर गर्ने ठाउँ। अब चाहिँ हामी खाना खाने अनि चल्दिने। यता चाहिँ हुनुहुन्छ हाम्रो आजको बेहुला बेहुली। हुनुहुन्छ आजको हाम्रो बेहुला बेहुली। सो गाइज अब चाहिँ हामी डिनर गर्न लागेको, डिनरको लाइनमा छौँ, सबैजना डिनर गरिरहनु भएको छ। यता हिँडिरहनु भएको छ अरे। खाने होइन खाना?
एकछिनमा आऊँ न, अहिले त्यो
हामी त अब फेरि जाने बेला हुन लाग्यो नि।
खानु त त्यसो भए।
मलाई चाहिँ अहिले
चिसो खानु मन लागिरहेको छ कि चिसो भेटिनँ है।
उता बाहिर छ त। यहाँ चाहिँ ल ल ओके। होइन चाँडै जानु छ नि त घर, त्यही भएर भए पनि चाँडै जानुपर्ने छ। चम्चाले न भाइ। ल मलाई नि लगाइदे है त, यहाँ लगा न, तेरोमा पनि लगा मेरोमा पनि लगा। भिडियो बनाइरहेको छु मैले, के हेरेको यत्रो आँखा फुकालेर गोरु।
कट हान्नु न अनि।
किन तैँले लगाउँदा चाहिँ के हुन्छ? My God. ल है गाइस, हाम्रो चाहिँ खान्ते पिन्ते सुरु भयो अब। कस्तो छ रुबल? गाइस मेरो चाहिँ यो है, यो सो म खानु लागेको अब। Thank you. Guys म चाहिँ अब खानु लागेको। बाई। डेजर्ट। उहाँको मासँग भेटेको, उहाँले मेरो युट्युब हेर्नुहुन्छ अरे।
अनि अब तपाईँहरू यता हिँड्नु गएपछि त अब भेटघाटै थिएन नि। म सानो सानो हुँदा देउरालीमा आउँथेँ नि तपाईँकोमा। यो युट्युब बनाउने चाहिँ ऊ। यो चाहिँ चेता पनि छ अर्को।
आउनु न। हेलो दा, हेलो गरिदिनु यहाँ।
भिडियो पनि खिचिदिनु भनेको थियो, त्यस कारणले गर्दाखेरि भिडियो पनि खिचिदिएँ। ओकी डोकी।
हामी चाहिँ गाइज अब टन्न पार्टीमा ह्याप्स हानेर थुरेर हामी चाहिँ निज होइन फर्किँदैछौँ, अब घर फर्किँदैछौँ आफ्नै
अँ, फर्केको। हाम्रो ठुलो आमाको छोराको बिहा थियो।
बिहा थियो। अनि खाएर हँसुरेर भनौँ न, हँसुरेर हजुर। आज त ओहो पार्टीमा कसलाई भेट्यो, नेताहरूलाई पनि भेट्यो। अब आफ्नो दाइ त दाइ नै भइहाल्छन्, हाम्रो दयान दाईलाई पनि भेटियो। अनि अरू नेताहरू पनि, वरिष्ठ वरिष्ठ नेताहरू पनि आउनु भएको रहेछ, तर उहाँहरूको नाम चाहिँ रुबललाई चाहिँ थाहा छ, मलाई चाहिँ अलिअलि मात्रै थाहा छ। उहाँ अनि त्यसपछिबाट उहाँ ऊ पनि आउनुभएको थियो, ज्ञानेन्द्र कार्की बडा पनि आउनुभएको थियो, तर हामी चाहिँ खासै भेटिएन, त्यही भएर भेटिएन साथीहरू। अब चाहिँ हामी चट्ट लगाएर यस्तो थुरेर होइन भन्नु पछि भनौँ न अरू चाहिँ बारेमा होइन गाइस, ठिक ठिकै थियो यस्तो चाहिँ। अनि अब चाहिँ घर फर्किँदैछु, घरमा गएर आफ्नो फेरि काम छ you know guys. अब काम तपाईँहरूलाई थाहा छँदैछ मेरो काम के के छ भनेर। जानुपर्ने हुन्छ, मेरो तिनवटा चुटुरु पुटुरुलाई माम दिनुपर्ने हुन्छ, साथै एकजना फुन्टुरुलाई पनि। अब चाहिँ हाम्रो यस्तै हो, अब जाँदैछौँ फर्किँदैछौँ। आजको रमाइलो भयो भनौँ न, कस्तो रहेछ भिडियो त अब कति कति पिति पिति कति कति देखाउनु पाउँछु त्यही हो। अब त्यही हेरेर अन्त्यसम्म हेरिदिनै भएको छ होला मेरो भिडियोलाई भन्दै साथीहरू।
अनि भन्दा भन्दै अनि हामीले हाम्रो बोजूलाई पनि भेटेको थियौँ, देउरालीको साइली बोजू भनेपछि सबैले चिन्थ्यो। अनि हामी सानो सानो हुँदा जान्थ्यौँ। ट्याक्क आज त पुरा बसिराख्नु भएको रहेछ। अन्त रुबललाई देखेर अनि यो केटाहरूको त मैले भ्लगमा टिभीमा हेरेको थिएँ, अनि यसको एउटा दाई पनि छ, अनि जमरानी भाउजूको नातिहरू हो कि भनेर गेस गर्नुभएको रहेछ। आज भेटेर त अनि पेमाको कुन लीलाकै छोरी होला, अन्त त्यो मैले युट्युबबाट हेरेको थिएँ, यो यसको दाजु पनि थियो नि भन्दै पुरा रुबललाई देखाउनु हुँदै थियो। खुसी लागेको क्या हामीलाई।
धन्यवाद कोमा, हाम्रो मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छौँ।
हो नि, हो नि।
र आजको भिडियो चाहिँ अब यही अन्तिम अन्तिम गर्नुपर्ने हुन्छ, किनभने अब घरमा गएर थकाइ लागेछ, धेरै बोल्न सक्दिनँ होला म आज। के के हो बोल्नु होइन होला।
होइन, अलिअलि त बोल न, किनभने तिम्रो तिनवटा उसलाई दिनुपर्छ नि त मामहरू, त्यतिखेर अब अन्त बोल न अलिअलि।
त्यही हो साथीहरू, अब पछाडि चाहिँ ब्याकग्राउन्ड अहिले तपाईँहरूले अब मेरो कपिराइट लाग्न सक्छ, कपिराइट लाग्न सक्छ होला, किनभने गीत बजिरहेको छ, अहिले पो याद गरेँ। सो गाइज कपिराइट लाग्न सक्छ, म त्यसलाई अलिकति म्यानेज हान्ने प्रयास गर्छु। अब के गर्नु, कपिराइट साथीहरू कपिराइट लाग्छ मेरोमा बेसी, किनभने मलाई खासै आइडिया थिएन नि त पहिला त। ओहो कपिराइट कपिराइट के कपिराइट खाइएको छ मेरो उयोले युट्युबले, के गर्नु यस्तै छ साथीहरू। भन्दा अहिले चाहिँ हामी कोटेश्वरमा हो, कोटेश्वरमा चिलपाडामा।
चिलपारा।
साथीहरू फेरि किन कराउँदैछ आज यति धेरै खायो कि भन्नु होला, फेरि बन्द है, पानीमा त सादा पानी
फन्टाले हो हजुर, फन्टाले।
फन्टा खाइयो। हस् साथीहरू, अहिले भेटौँला है त, बाई।
बाई।
के छ
के छ हौ?
भयो? हस् त साथीहरू, अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय पनि आइसकेको छ र आजको हाम्रो पार्टी रमाइलो भयो होइन। सो घरमा आएर सबै मेरो चुन्टु पुन्टु र रुकेशलाई पनि खानेकुराहरू दिइसकेँ अनि उनीहरूले पनि खाइसक्यो। अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ साथीहरू। अब यसो मुखसुख धुनु पर्यो होइन, फ्रेस हुनु पर्यो, अनि त्यसपछिबाट चाहिँ यस्तो थकाइ लागेको छ नि, चपलक्क सुत्नु पर्यो। फेरि बिहान भोलि चाहिँ उठेर काम छ, टन्नै काम छ साथीहरू। सो साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै साथीहरू, फेरि पनि भोलि भोलि हजुरहरूमा आज नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको लागि चाहिँ म सन्ध्या मुकारुङ राई र होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, टाटा, बाई बाई, सेवा, good night, love you all.